संसारमा कति मान्छेहरू छन् स्वीकृति चाहियो, स्वीकृति चाहियो, स्वीकृति चाहियो भनेर। स्वीकृति भनेको चाहिँ बुझ्नु भएको छ कि छैन? स्वीकृति पाउने मान्छे चाहिँ उहाँ हो अनि स्वीकृति चाहिँ उहाँ हुनुहुन्छ र उहाँलाई स्वीकृति दिने चाहिँ Australia Department of Home Affairs, University of न्यूकासलमा master degree पढ्न स्वीकृति जाँदै हुनुहुन्छ अनि स्वीकृतिले लाँदै हुनुहुन्छ तर उहाँको स्वीकृतिलाई। सो स्वीकृति भन्ने बित्तिकै त्यो कुरा मैले तपाईँलाई भन्न रुचाएँ। सामाजिक सञ्जालले उहाँहरूलाई स्वीकृति दिया हो फेरि एक्सेस गर्नको लागि, हाम्रो चाहिँ प्रमोसनल एक्टिभिटिजहरू हेर्नको लागि। त्यसको लागि टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्रामप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आज हामी फाइनल्ली स्वीकृतिजीको फाइनल स्वीकृति अस्ट्रेलियन हाई कमिसनले पनि दिएको छ र यो डेस्कमा उहाँको एक्सपिरियन्स सेयर गर्न आइपुगेको छौँ। बधाई छ सर, म्याडमलाई पनि बधाई छ।
Thank you.
Thank you sir.
अब जाने भनेपछि स्वीकृति पाइयो, नो अब्जेक्सन लेटरको पनि स्वीकृति पाइयो, प्लेन चढ्ने पनि पाइयो, भिजा पनि पाइयो, होइन, सबै पाइयो।
पाइयो, सबै पाइयो।
सो केआइसीले चाहिँ स्वीकृतिजीको मन कसरी जित्यो त?
केआइसी चाहिँ अब म टिकटक हेरेर आएको हो फर्स्टमा आउँदाखेरि। अब हामी यसरी नै हेर्ने चक्करमा हामी धेरै कन्सल्टेन्सीहरू गयौँ होइन, तर हामीलाई केआइसी आउँदा चाहिँ मलाई चाहिँ भाइब चाहिँ छुट्टै आयो।
हजुर, वाउ,
अब ओके हुन्छ भने जस्तो क्या। त्यही माथि अब काउन्सिलरहरू एकदम राम्रो हुनुहुन्थ्यो, स्पेसली सत्या म्याम।
यस,
अनि सत्या म्यामले चाहिँ हामी खासमा न्युजिल्यान्ड जान भनेर आएको, सत्या म्यामले हामीलाई कन्भिन्स गरेर अस्ट्रेलिया नै पठाउनु भयो।
वाउ। हो, कहिलेकाहीँ सोचेको एउटा हुन्छ, हुन्छ अर्को, त्यो अर्कोले झन् राम्रो बेनिफिट र त्यो इनर्जी अनि खुसी दिन्छ कि। सो त्यसमा खुसी हुनुहुन्छ।
एकदम
फाइनेन्सियल डकुमेन्ट त कठिन भयो, साह्रै नै गाह्रो भयो।
गाह्रो भयो,
कति गाह्रो भयो त?
त्यस्तो म्यानेजै गर्न नसक्ने त होइन, तर स्ट्रेस हुने टाइपको गाह्रो भयो, एन्जाइटी बढ्ने टाइपको गाह्रो चाहिँ भयो।
हो, अनि जस्तो भिजा आउन कति दिन लाग्यो त?
भिजा आउन हाम्रो 40+ डेज लाग्यो,
40+ डे चाहिँ के गरेर बिताउनु भयो त?
यत्तिकै पर्खेर टल्ल हेरेर
भनेपछि इन्टरभ्यू प्रिपरेसनहरू कति गर्नुभयो? इन्टरभ्यू आउला, मैले के यसको एन्सर यसरी दिन्छु, यसको आन्सर यसरी दिन्छु, ओहो तिनवटा मात्र नेटवर्क छ, दौड्यौँ दौड्यौँ पाँचवटा नेटवर्क हुने ठाउँ, त्यस्तो भएको भएन।
भएको थियो। प्रिपरेसन गराइरहनु भएको थियो सत्या म्यामले, त्यही भएर इजी नै भयो।
हजुर,
त्यस्तो इन्टरभ्यू मेरो भएन, बट स्टिल प्रिपेयर चाहिँ थिएँ म।
जस्तो केआइसीको हाम्रो कस्तो छ भने म्यानेजमेन्ट डिसेन्ट्रलाइजेसन सिस्टम हामी फलो गर्छौँ। जस्तो तपाईँले सत्या म्याम काउन्सिलर भनिरहँदाखेरि सत्या म्याम मात्र होइन तपाईँलाई सपोर्ट दिने, होइन, धेरै हुनुहुन्छ।
हजुर, सपोर्ट दिने त धेरै हुनुहुन्छ। हजुर
हो, त्यो धेरै मान्छे हुँदाखेरि विभिन्न मान्छेले विभिन्न विधामा सपोर्ट गर्छन् कि, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर,
त्यसले झन्झट प्रदान गरेको छ या सहजीकरण गरेको छ?
होइन त्यसले एकदम सजिलो भएको छ। अब हाम्रो डकुमेन्ट हेर्ने अनिल सर हुनुहुन्थ्यो, हामीलाई काउन्सिलिङ गर्ने सत्या म्याम हुनुहुन्थ्यो, अब मलाई कन्सट्यान्टली मेल गर्ने अपडेट लिने सेन्ड्रिला म्याम हुनुहुन्थ्यो होइन।
हजुर, हजुर,
सो त्यसले गर्दा चाहिँ एकदम सजिलो भएको थियो भन्छु म चाहिँ।
है, हजुरको अनुभव कस्तो रह्यो?
मेरो त रमाइलो रह्यो सर।
रमाइलो रह्यो है।
हजुर,
सो अब तपाईँहरू अब जाँदै हुनुहुन्छ न्यु क्यासलमा मास्टर डिग्री पढ्न जाँदै हुनुहुन्छ। न्यु क्यासल सिडनी पछाडिको सेकेन्ड लार्जेस्ट सिटीको रूपमा यसलाई लिइन्छ।
हजुर
त्यसलाई चाहिँ तपाईँले सिडनीसँग कम्पेयर गर्न गर्नुहुन्न, किनभने न्यु क्यासल आफैमा एउटा सिटी हो, त्यसको आफ्नै छुट्टै पहिचान छ, होइन, त्यसको आफ्नै किसिमको इतिहास छ।
हजुर,
र त्यहाँ गइसके पछाडि तपाईँलाई सुरुको दिनहरूमा त आफ्नो देश छोडेर जाँदाखेरि अलिकति अनिजी त हुन्छ, तर ग्रेजुअली त्यो फुटप्रिन्ट त्यहाँनिर इस्टाब्लिस गर्नु नै पर्नेछ। सो कतिपय अवस्थामा सुरुवाती क्षणहरू असहज परिस्थितिहरू सिर्जना हुन्छ र त्यसमा एक अर्काले एक अर्कालाई सान्त्वना दिनै पर्ने हुन्छ र सान्त्वना दिँदै दिँदै जानुहोला। अनि अर्को कुरा भनेको दुःख हुन्छ, बिना दुःख त कसरी सुख हुन्छ र, होइन? हामीले लागेका हरेक एलिगेन्टहरू सोच्न के केबाट बनेका छन् र त्यसले त्यसको जर्नी पार गर्दाखेरि फाइनल एउटा चाहिँ फिक्स प्रडक्ट भन्छ नि, जस्तो अब ज्याकेटको कुरा गरौँ, सिक्रीको कुरा गरौँ, इयरिङको कुरा गरौँ, अगाडि त अर्कै हुन्छ नि त, होइन? हो, त्यो कुराको लागि चाहिँ हजुरहरू कतिको तयार हुनुहुन्छ त?
प्रिपेयर नै छौँ, गएर दुःख गर्नुपर्छ भन्ने नै छ होइन, त्यही भएर
हो, कोही हुनुहुन्छ अस्ट्रेलियामा?
हुनुहुन्छ।
हुनुहुन्छ, कजनहरू हुनुहुन्छ,
हुनुहुन्छ है, कजनहरू हुनुहुन्छ। हो, उहाँहरूबाट तपाईँले एक्सपेक्ट गर्ने भनेको मुसुक्क हाँसी दिए मात्र पुग्छ, त्यति नै हो। सो don't expect मच है कहिले पनि, किनभने आफन्त हुनुहुन्छ भन्ने बित्तिकै तपाईँलाई एउटा साहस आउँछ नि, अनि उनीहरूलाई त्यति मात्र फिल गराउनुहोस् जसले गर्दाखेरि सबैजना खुसी, हैन?
त्यति नै हो, त्यति नै हो।
सो तपाईँको एरियामा अथवा तपाईँहरू जस्तै कति विद्यार्थी अभिभावकहरू अनि स्पाउस सहित दुवैजना अस्ट्रेलिया जाने भनेर सोचिरहनु भएको छ, तपाईँहरू के सुझाव दिन चाहनुहुन्छ उनीहरूलाई?
म त केआइसी आउनुहोस्, काउन्सिलरसँग राम्ररी काउन्सिलिङ लिनुहोस् होइन, अनि त्यसपछि मात्र बुझेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
हो, बुझिहाल्नुभयो, राम्रो परामर्श नै हो तपाईँलाई सक्सेसको पोइन्टसम्म पुर्याउने। हामी तपाईँलाई राम्रो एक्सपिरियन्स दिन चाहन्छौँ थ्रु our service. वास्तवमै चाहिने भनेको एउटा ट्रुली राम्रो एक्सपिरियन्स हो र त्यो एक्सपिरियन्सले तपाईँलाई कन्फिडेन्स दिन्छ। कन्फिडेन्स भइसकेपछि फुल स्विङमा तपाईँ काम गर्न सक्नुहुन्छ। फुल स्विङ्समा काम गरिसकेपछि पोजिटिभ भाइब आउँछ आउँछ, जस्तो कि स्वीकृतिजीलाई आएको थियो। अनि सक्सेस कहाँ टाढा छ र, आउने होइन त केआइसी।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। केआइसी।